रिसाउँछ, खुसाउनु खुसाउँछ। यो मैले राति पनि थाहा पाएको थिइनँ, म यहाँ विषय प्रमुख अतिथि हुँदैछु भन्ने थाहा पत्तै थिएन। अनि अरू अरू आउँदाखेरि यसो तपाईँहरूले ध्यान दिनुहोला। मेरो आग्रह चाहिँ के हो भने सबभन्दा ठुलो कुरो भनेको शिक्षा हो। यो 1960को मलाई कोरिया थाहा छ कि दक्षिण पनि उत्तर पनि। उत्तर पुरै रुसले पालेको थियो, दक्षिण पुरै अमेरिकाले निचोरेको थियो। 70देखि म आफै, 69देखि म आफै राजनीतिमा लागेँ, साह्रै धेरै अध्ययन गरेँ। एक प्रकारले यहाँका मान्छेलाई तपाईँहरूले हामीले भारतलाई हेरे जस्तो ठाने हुन्छ। भारतले सधैँ मिचो थिचो आदि इत्यादि भन्छौँ हामी। यो कोरिया पनि अमेरिकाबाट एकदम पूर्ण मुक्त छैन, तर यसले किन प्रगति गर्यो, हामीले किन गर्न सकेनौँ, यो हामीले हेर्नुपर्ने। कोरिया र हाम्रो जीवनस्तर 1960सम्म उस्तै थियो, तलमाथि केही थिएन। अब अहिले कोरिया कहाँ छ देखिरहनु भएको छ, 60 अगाडि जन्मिनु भएको कोही हुनुहुन्छ हुनुहुन्न थाहा छैन। कति अहिले यो कहाँ छ, हामी कहाँ छौँ, यति मात्रै हेरिदिनुहोस्। 60मा बराबर हो सबै कुरो, इन्कमदेखि लिएर यो एज फ्याक्टर हुन्छ नि, अधिकतम आयु, गरिबी, सबै टाकटुक एउटै हो। त्यसै हुनाले तपाईँहरूले, म त भन्छु तपाईँहरूले एउटा अवसर पाउनु भएको छ। अब कुनै पनि नेताले नेपाल आउनुहोस् नभन्लान् अहिले। म फेरि नेताभन्दा बढी साहित्यकार परेँ, यहाँबाट फर्केर गएपछि मेरो एउटा किताब निस्किन्छ। यो मौका म भन्न छुटाउँदिनँ कि अब तपाईँहरू नेपाल फर्किने बेला भयो। भयो भनेको उतातिर गएर अल्छी हुने होइन। अब नेपाल हामीले बनायौँ भने बन्छ, हामीभन्दा मभन्दा माथिको पुस्ताले त बनाउँदैन है, फेरि म पनि बनाउँदिनँ। अब मभन्दा म 60 वर्ष नआएकाले बनाउँदैनन् नेपाल, आशै गर्नु हुँदैन, गाली पनि गर्नु हुँदैन कि गरेनन्, खाए, भ्रष्टाचार गरे। अब कति कति कुट्नुहुन्छ त है, धेरै कुट्यो भने ढकरक लड्छ, मर्छ, सिद्धिहाल्यो। त्यसैले तपाईँहरू बस्दै गर्नुहोस् आरामले, राम्रो कुर्सी हामी दिउँला, अनि हामी नबस्दै पनि तपाईँलाई नै गर्छौँ, तर हामीलाई काम गर्ने मौका दिनुहोस् भनेर भन्ने तपाईँहरूको बेला आएको छ।
प्रदर्शनी गरिनुका साथै बिक्री पनि गरिनेछ। यहाँ
अब त्यो मौका तपाईँहरूले गुमाउनु हो भने यो एनआरएन भन्ने हुन्छ कि हुँदैन, अहिले त्यो सङ्ख्यामा हामी बाँचिरहेका छौँ। हामीले पनि त्यही एनआरआई हुनुपर्ने हो कि एउटा सानो प्रान्त। यद्यपि इन्डियाले नेपाल खान्छ भन्ने मलाई सबैले भन्ने पत्यार लाग्दैन।
प्रकारको पनि प्रदर्शनी नेपालको
नेपाली घाँडो जात भन्छन् कि इन्डियनहरू, कहिल्यै सुखले बस्न नदिने, कहिल्यै राम्ररी खान नदिने, रिस पऱ्यो भने सबै गोर्खा सैन्य उल्टेर दिल्ली हान्छन्। त्यो त्रास त उनीहरूमा छ, तर त्रास भयो भने इन्डियनहरू मूर्ख तर छन्, देखियो नि अहिले।
पनि प्रदर्शन गरिनेछ
मोदीले एउटा कारणले हिन्दू राज्य हुनुपर्छ,
साझा प्रकाशन बचाउ अभियान साझा प्रकाशन बचाउ अभियान।
त्यति एउटा कारणले चाहिँ 5 महिना नाकाबन्दी लगाइदियो। मूर्ख पनि त्यहाँ धेरै छन्, तर अब उनीहरूको ब्युरोक्रेसी जुन भनिन्छ नि, हामी र भन्छौँ, सुनेकै कुरा हो होइन, आइबी उनीहरूको सुनेको कुरा हो।
साझा प्रकाशन साझा प्रकाशन बचाउ,
उनीहरूको थिङ्क ट्याङ्कहरू छन्, साउथ एसियामा पनि नेपालका थिङ्क ट्याङ्कहरू छन्।
त्यसको बारेमा चाहिँ हामी
उनीहरूको निष्कर्षमा चाहिँ के हो भने दार्जिलिङका 8 लाख नेपालीले त दुरुदुवाई पारे, त्यसमा यो नेपालको चाहिँ 2.5 करोड थपिदिने भने के होला? त्यसैले जिस्काउनु हुँदैन, बरु परिहाल्यो पाइयो भने त्यही 8 जिल्लाको मधेस चाहिँ हामीतिर ल्याउनु पाए हुन्थ्यो भन्ने हो। मैले चाहिँ दिनु भनिदिएको। 8 जिल्ला यताबाट उनीहरूले 20 जिल्ला मागेका छन्। 8 जिल्ला नेपालबाट बाहिर 12 जिल्ला भारतबाट लिएर एउटा मिथिला प्रदेश बनाइदिनु, दुईटाको साझा। हामी जिस्किन चाहिँ यसरी जिस्किरहेका छौँ, तर हामी गम्भीर केमा हुनुपर्छ भने नेपाल जान खाँदैनन्, नेपाललाई भुटान पनि बनाउँदैनन् यिनीहरू। भुटान बनाउने भुटानी जस्तो सोझो पनि हामी छैनौँ कि। मन परेन भने हाम्रो जे पनि सिंह जाग्छ नि, त्यो सिंह जाग्ने रोग भएको हुनाले केही गर्दैनन्। तर एउटा कुरा के हुन्छ भने हामीलाई मस्तै परजीवी बनाइदिन्छन्। हामीले केही नगरे हुन्थ्यो। जस्तो तपाईँहरू भन्नु न, हाम्रो एउटा त हाइड्रो हो, अहिले पनि नेपालको हाइड्रो चाहिँ सबभन्दा राम्रो हो, अरू देशको भन्दा राम्रो, सुरक्षित। अब हामीलाई त्यो बिजुली निकाल्न दिएकै छैन।
कर्णाली एउटा कब्जा गरेको छ, अर्को अरुण सप्तकोशी पनि भन्छौँ, अरुण अर्को कब्जा गरेको छ। अब त्यो कब्जाबाट खोज्ने भनेको नेपालीहरूले हो, त्यहाँ भएको नेपालीले खोज्नै सक्दैन। 25,000 त एजेन्टहरू करिब करिब छन् सरकारमा भारतका। त्यसैले एउटा नयाँ विद्रोह, म यहाँ आएर यहाँ खङ्जु जान्छु भनेको छु, जसले एउटा परिवर्तनकारी आन्दोलन गरेको थियो विश्वविद्यालयमा। त्यस्तो खालको एउटा परिवर्तनकारी आन्दोलन, जनआन्दोलन उठाउने काम मैले यसो तपाईँहरूको अनुहार हेरेर देखेको। काम गर्ने भनेको मान्छेले बढीमा 50-52 वर्षसम्म हो, त्यहाँबाट थाक्छ क्या त्यो। अनि ठुलो ठुलो अलिक रिस्क, आफूलाई खतरा हुने निर्णय पनि लिन चाहँदैन। 50सम्म चाहिँ जे पनि गर्छ, त्यो अछ्यौँ खाएँ बच्यौँ खाएँ झुसे बारुलो भन्ने खालको नेपाली हुन्छ। यस कुरालाई अलिक मनन गरिदिनुहोस्। यो शुभकामना त के हरेक वर्ष आउँछ, पोहोर 71मा पनि गर्नुभएको थियो होला, 72मा पनि गर्नुभएको थियो होला, 73मा गर्नुभएको छ, अर्कोपल्ट 74 आएको छ, त्यहाँ पनि गरिहाल्नुहुन्छ। यो मात्रै नगर्नुहोस्, एउटा अठोट के जस्तो भोलि कुन कुन विधामा पढे लेखेका, कुन कुन सिप सिकेका मान्छेहरू नेपाल गयो भने नेपालको मुहार फेर्न सकिन्छ भन्ने कुरामा तपाईँहरू सबैको ध्यान जाओस्। अब यो नयाँ वर्षको शुभकामना दिने चलन छ, भए पनि नभए पनि, शुभ भए पनि नभए पनि दिने चलन छ। मैले त्यो दिएँ। धन्यवाद, नमस्कार।